रासोपालाई नै भोट दिनुपर्छ। हाम्रो यो देशको संविधानलाई केही हदसम्म संशोधन गरेर जनताको पक्षको संविधान यहाँ ल्याउन जरुरी छ। यसले बाधा अडचन धेरै गरेको छ। तसर्थमा मैले चाहिँ समग्र एउटा व्यक्तिगत नितान्त नराखेर एउटा सामाजिक उसबाट नेपालीहरूको भावना यो छ, हाम्रो परिवारसँग हामी छोराछोरीसँग खुसीसँगले जस्तो जे भए पनि जस्तो पाके पनि हामी खुसीसँगले खान सुरक्षित भएर बस्न पाउने नेपालमा यो अवस्था ल्याउनु। नेपालीहरूको एउटा भावना, एउटा कुण्ठित, यो आज हामीले नेपालका हरेक बाबाआमाले भोग्नु परेको पीडा, जुन दिनै पछि विदेशी र हाम्रा छोराछोरीहरू विदेशमा रहनुपर्ने अवस्था आयो, यो के कारणले यस्तो भयो? हामीलाई जति बेर हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले यो नेपाल 20-22वटा राज्यलाई एउटा राज्य बनाएर एउटा नेपाल देश भनेर जिम्मा लगाइराख्दाखेरि त यो अवस्था थिएन नि। उहाँले दिनुभएको त्यति सुन्दर नेपाललाई आज यो बीचबीचमा आएर विभिन्न पार्टीको नाममा, विभिन्न सङ्घ संस्थाको नाममा, विभिन्न दुनियाँ दिवानाको नाममा यो देशलाई यतिसम्म भ्रष्ट र यतिसम्म सोच्नै नसक्ने अवस्थामा पुर्याएको छ। यसमा सबैको नाम नलिउँ, सबैलाई ज्ञात भएकै कुरा हो इतिहासमा। र मैले एउटा छवि देखेको छु, जतिखेर पृथ्वीनारायण शाहले एउटा एकीकरण गरेर देश नेपालीलाई यो नेपाल देश नेपालीहरूको गोर्खालीहरूको देश हो है भनेर जिम्मा दिनुभएको थियो र बिचमा आएर यी विभिन्न शकुनीहरूले यहाँ राज गरेर यो देशलाई उथल पुथल भ्रष्टाचारको चङ्गुलमा एउटा निरङ्कुश शैलीमा देशलाई लुछातानी गरेर टुक्रा टुक्रा बनाएर आज यो अवस्थामा हजुरको काँधमा जिम्मा दिएको छ। त्यो छवि जुन एकीकरण गरेर दिएको थियो पृथ्वीनारायण शाहले भने यो शकुनीको चङ्गुलबाट यो देशलाई बचाउने काम बालेन्द्र शाहको छ। यो हामीले आशा र भरोसा, हाम्रो दृढ विश्वास तपाईँमाथि छ। यो देशलाई बचाइदिनुहोस्। यहाँको जनताले, किसानहरूले सुरक्षितसँगले आफ्नो खेती किसान गरेर खान पाउन्, व्यवसायीहरूले सुरक्षितसँगले व्यवसाय गरेर खान पाउन्, कर्मचारीहरूले सुरक्षितसँगले आफ्नो काम 9 घन्टा 8 घन्टाको काम गरेर बिहान गएको मान्छे बेलुका घरमा आएर परिवारसँग आफ्नो छोराछोरीसँग बसेर खुसीसँग। हामी यी विकासका कुराहरू त भोलि हामी फेरि पनि बसेर कहाँ के कसलाई कम्ती भएको छ, कहाँ के गर्नुपर्छ, यी कुराहरू त हामी आफै भित्र बसेर पनि गर्न सक्छौँ। तर हामीलाई चाहिएको छ यो हाम्रो नानीहरूको, अहिले मेरो पनि छोराछोरीहरू सबै विदेश, नानीहरूको हिजो होला विभिन्न पार्टीहरूमा आस्था थियो, अहिले नानीहरू किन हजुरको नाम लिँदाखेरि चाहिँ भोट उहाँलाई दिनु है, तर हामी बालेन्द्र शाहलाई मात्रै भोट होइन, हाम्रासँग हामी छोराछोरीसँग खुसीसँगले जस्तो जे भए पनि जस्तो पाके पनि हामी खुसीसँगले खान सुरक्षित भएर बस्न पाउने नेपालमा यो अवस्था ल्याइदिनु।
अवस्था र आशा पनि देख्ने त्यति हामी अनि उहाँ हुने पनि हाम्रो राष्ट्रपति बालेन हटाउ अभियान। जो मान्छे हिँडेर फेरि आएको ती मान्छे त्यो समुदाय सबै मिलेर हामीले यही बेलामा सहयोग गरेर बनाउनु।
त्यही कारणले गर्दाखेरि सबै मुलुकका
सरकारको यो गर्ने त्यस्तो नहोस् होइन, सबैले एक रूपमा जाओस् भन्ने हाम्रो एउटा तपाईँप्रति के भन्नु, युवा आशा नै तपाईँ भने अब छ।
युवाहरूको आशा नै हजुर नै हो।
अब यहाँ
अहिले हेरेको भनेको हजुरलाई नै हो सबैजना युवाले। हजुरले के गर्नुहुन्छ र युवाहरूको चेन्ज हुन्छ भनेर धेरै आश गरेका छन् युवाहरूले। हजुर जतिको अहिले जति चल्नु भएको छ त्यति कसैले।
पहिला वडा सभापतिहरूलाई राख्नु न, वडा सभापति उसलाई भनौँ त
साथीहरूलाई पठाउँदै वडा सभापति मात्रै गर्ने होइन, अरू साथीहरू बाहिर गइदिनु। अरू साथी बाहिर गइदिनु।
विकासको पानी चाहिन्छ होइन, त्यसको लागि अब हामी सबै लागि परेको छौँ अहिले। भोलिको राम्रो होस्।
त्यो खोलाले बगाएर लगेर अहिले त्यो अर्को नयाँ बाटो छ। तर तपाईँको हामीहरू जन्मिएकै यही ठाउँमा हो, व्यक्तिगत होइन, व्यक्तिगत होइन, यो सार्वजनिक सरकारी जग्गा हो, सबै सरकारी जग्गा हुनुको लागि चाहिँ।
भनेको व्यक्तिको जग्गा होइन, सरकारी।
अनि यहाँनिर चाहिँ के छ भने सिधा सादा यहाँनिर प्रायः जस्तो धेरै भनेको मुसहरहरू, सतारेहरू, अब तपाईँ आदिवासी जनजातिहरू, गरिब दुखीहरू मात्रै छ यहाँनिर, लेबर मजदुर गरेर खाने मान्छेहरू छ। अनि सबैजनाले के चाहिँ छ भन्दाखेरि यहाँनिर बालेन शाह आउनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकामा जस्तै डोजर लिएर सबैको घर भित्काइदिन्छ, यो सुकुम्बासी हटाउँछ भनेर सबै। अब म पनि सुकुम्बासी यहाँ बस्छु, उहाँ मेरो भेना उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ, उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ होइन।
हामी सबै सुकुम्बासी नै हो।
अनि यहाँनिर अरू केही विकल्प नपाएर होइन, एउटा मात्रै तपाईँको लुप होल्ड भनौँ न, बालेन शाह आयो भने चाहिँ सुकुम्बासी उठाइदिन्छ भनिसकेपछि डर देखाइदिएपछि चाहिँ केही कुछ लाग्छ कि भनेर लागिराख्नु भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या त्यो।
हजुर हजुर
काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ कि।
हजुर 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 हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउन खोजेको।
हजुर हजुर,
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ। अब
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो यहाँ जन्मेको हामी यहाँ यो। अनि
2048 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
हजुर
अझै पनि आएको छैन।
आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
उयो कर उठाउँछ त्यति मात्रै छ,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट
अब आउँछ भनेर भनिरहेको थियो।
यो खास चाहिँ 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
आइवरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
त्यही अस्ति मैले त्यहाँ भनेको थिएँ त, त्यो यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर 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 हजुर।
यो त खास 1देखि 2 वर्षसम्म।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि।
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइराखेको, सम्झाउनुको लागि त होइन। अब
अनि त्यही भएर हामी आएका छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर, बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ
होइन
बालेन शाहलाई जिताउने हाम्रो अभियानै छ।
बालेन सरकार।
यसो गरौँ न, अलिकति ल बालाजी, म अलिक थोरै बोलौँ।
होइन, यसपालि नयाँलाई सबैले नयाँ नै बनाएर।
कमल 5 भनेको लगभग क्षेत्र।